नयाँ खोज टिभी।
नमस्ते। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुम पाङखर स्थित थुपतेन ताडुप रिग्पेलिङ गुम्बाको लागि घेसे सोनाम ग्याल्छेन ज्यूबाट काङ्ग्युर-तेनग्युर छोई पुस्तक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। विगतमा पनि उहाँले हाम्रो गुम्बालाई धेरै सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै हृदयदेखि नै हामी आभारी छौँ। र यति बेला हामी पुस्तकलाई बाइन्डिङ गर्ने क्रम जारी छ। लगभग लगभग काङ्ग्युर-तेनग्युर पुस्तक हामीले 300 बन्डल जति प्राप्त गरेका थियौँ। आज सो पुस्तकलाई काठमाडौँ बौद्धदेखि अहिले मानेडाँडासम्म पुस्तक अनलोड भइसकेको छ र यति बेला पुस्तकलाई पुरै कभरिङ गर्ने काम भइरहेको छ र पुस्तकलाई अब केही बेरमै हामी बाजा गाजासहित गाउँ घुमाउने कार्यक्रम हुँदैछ। यति बेला लोप्साङ वाङदुजीले छोईलाई पुरै प्याकिङ गरेको छ र अहिले लामा गुरुजीहरूबाट बाजा सहित अगाडि तयारी अवस्थामा छ। आजको कार्यक्रम लाउरेमानेदेखि राकाथुम चापबोर्डसम्म र चापबोर्डबाट वैद्यटोल, भूमिस्थान, वडा कार्यालय, मावि राकाथुम, सिरान टोल हुँदै थुपतेन ताडुप रिग्पेलिङ गुम्बामा पुस्तक भव्यताका साथ भित्राइने छ। आजको पुस्तक काङ्ग्युर-तेनग्युरको बारेमा तपाईहरूलाई छोटो जानकारी दिन चाहन्छु। बुद्धले सुरुमा संस्कृत भाषामा ज्ञान दिनुभएको बुद्ध वचनलाई काङ्ग्युर भनिन्छ भने पछि धर्मगुरुहरूले, विद्वानहरूले सो संस्कृत भाषालाई टिबेटियन भाषामा उल्था गरेर विभिन्न बुद्ध वचनलाई टिबेटियन भाषामा उल्था गरेर निकाल्नु भएको पुस्तकलाई तेङ्ग्युर भनिन्छ र त्यही काङ्ग्युर-तेनग्युर भनेको पुस्तक चाहिँ आज यही पुस्तक हो र यसको छोटकरीमा अर्थ यही हो। यसभित्र धेरै कुराहरू समेटेका छन् र यो पुस्तकमा कक्षा 1 देखि पिएचडीसम्मका बुद्धका वचनहरू समेटिएका छन्। यो महान पुस्तकहरू धेरै राम्रा राम्रा ज्ञान भएका पुस्तकहरू छन्। र यति बेला हामी गाउँका मध्य भागमा आइपुगिसकेका छौँ र ठाउँ ठाउँमा हामीलाई भव्यताका साथ सगुनहरूले स्वागत गरेका छन्। ठाउँ ठाउँमा सगुनहरूले स्वागत गरेर पानीका व्यवस्थाहरू गरिरहेको छ र सबैजना हर्षो उत्साहका साथ अगाडि बढेका छन्। ठाउँ ठाउँमा पानीले स्वागत गरिरहेका छन् र यति बेला हामी राकाथुम चापबोर्डमा आइपुगेका छौँ र चापबोर्डमा नि भव्यका साथ हामीलाई सगुनले स्वागत गरिरहेका छन्। हामीले एक घन्टा। अब हामी डाँडै डाँडा फर्किनेछौँ र यति बेला हामी वडा कार्यालय आइपुगेका छौँ।
वडा कार्यालय भूमिस्थाननिर आइपुगेका छौँ। यतिखेर हामी जोस जागर साथ हामी अगाडि बढिरहेका छौँ र हामी मावि राकाथुमको प्राङ्गण यति बेला देखिरहेका छौँ। सबजना हर्षो उत्साहका साथ, जोस जागरका साथ यो पवित्र पुस्तकलाई अगाडि बढिरहेका छ। पुस्तक बोकेर आफूलाई भाग्यमानी बोध भइरहेको छ। साँच्चै नै अब कल्याण हुन्छ, धर्म हुन्छ, धर्म पाउँछ भन्ने सोचका साथ अगाडि बढेको छ। काङ्ग्युर-तेनग्युर छोई भित्र्याउँदा गाउँमा भएको मनुष्य लगायत प्राणीहरू नभई युल्ला सिदाक लगायतको देवी देवताहरू पनि दर्शन पाउँदा खुसी हुनुभएकोले गाउँवासीहरूको चाहना छिटै पुरा हुने आशा छ। बुद्धले 84,000 ज्ञान दिनुभएको छ। हामीमा भएको 84,000 बाधाहरूलाई पराजित गरेर तथागत भई अरू प्राणीलाई पनि बाधाहरूबाट मोक्ष गर्ने 5 सत्य मार्ग र 10 भूमिहरूमा ध्यान गरी बुद्ध ज्ञान प्राप्त गर्ने तरिका यो भित्र सिकाएको छ। गुम्बालाई उत्साहपूर्वक बनाउन पर्छ भनेर जोस जागर निकाल्ने र आर्थिकदेखि भौतिक सहयोग गर्दै र यो काङ्ग्युर-तेनग्युर को लागि पहल गर्न सहयोग गर्नुहुने प्रमुख लामा लोप्साङ वाङदुज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यति बेला हामी ताडुप रिग्पेलिङ गुम्बा आइपुगेका छौँ र अब यो काङ्ग्युर-तेनग्युर पुस्तकलाई हामी विसर्जन गर्ने छौँ र त्यसपछि केही बेरमै गुम्बाका प्रमुख लामा र यस गुम्बालाई मरिमेटी रात दिन नभनिकन गुम्बालाई सहयोग गर्ने र यस काङ्ग्युर-तेनग्युरलाई व्यवस्थापन गरिदिने लामा युवा लामा प्रमुख लामा लोप्साङ वाङदुज्यूबाट प्रवचन कार्यक्रम हुनेछ र प्रवचनपछि र हाम्रो कार्यक्रम समापन हुनेछ। र अहिले हामी पुस्तकलाई यहाँ चाहिँ विसर्जन गर्ने कार्यक्रम भइरहेको छ। बीपी राजमार्गको नेपाल थोकबाट 7 किलोमिटर सुनकोशी पूर्व दिशामा अवस्थित रहेको अग्लो डाँडामा रहेको यो गुम्बाबाट दृश्य अवलोकन गर्दा रमाइलो देखिन्छ। अझै पनि गुम्बा निर्माणाधीन अवस्थामा छ। आर्थिक अवस्थाले सङ्कटमा परेको छ। कोही मनको धनीहरूले सहयोग गर्न सक्नुहुनेछ। देश विदेशमा बस्ने सम्पूर्ण महानुभावहरूमा सहयोगको अपेक्षा गर्दछु। यति बेला प्रमुख लामा लोप्साङ वाङदुबाट प्रवचन कार्यक्रम सुरु भइसकेको छ।
पालना गरिसके पछाडि अब त्यस पछाडि चिसम थाम्चे डुबा भन्छ। चिसम थाम्चे डुबा भनेको चाहिँ हामी अलिकति बढाउँछु। मलाई लाग्छ, मलाई पनि त्यो एकदमै विश्वास छ। यो चाहिँ के हो भन्दा यति पालना गरिसके पछाडि भन्नुपर्दाखेरि चाहिँ अलिक अङ्कलको छोरा, उहाँको अङ्कलको छोरा थियो। उहाँको अङ्कलको छोरा चाहिँ को हो भन्दाखेरि बुद्धको अब जतिखेर पनि बुद्ध भएको बेलामा उहाँलाई चाहिँ के भयो, जहाँ जाँदा पनि सहयोगी मित्र, उहाँले सहयोग गर्नुहुन्थ्यो। अनि बुद्ध बिते पछाडि तर सहयोग गर्नुहुन्थ्यो। उहाँ कस्तो खालको मान्छे भने अलिक घमण्ड लागेको थियो, म बुद्धको चाहिँ एउटा नजिकको मान्छे हो, मलाई के चाहियो त्यहाँबाट।
खालको घमण्ड उहाँमा थियो, तर उहाँले सुन्नुहुन्थ्यो, प्र्याक्टिकलमा जानुहुन्थेन, जस्तो अनुसन्धानमा नजानुहुन्थ्यो र सुन्नु चाहिँ हुन्थ्यो। उहाँसँग सबै सुने, एउटा थ्योरिकल र प्र्याक्टिकल भन्दा थ्योरी पो सबै थियो तर प्र्याक्टिकल थिएन। र त्यो भए पछाडि बुद्ध बितिसके पछाडि 7 वर्ष समथिङ पछाडि चाहिँ उहाँको त्यहाँ चाहिँ जिम्मा लाउनु पर्थ्यो। अहिले हामी दसैँ यो कहीँ कुरा गरिरहेको छ। जिम्मा लाउने क्रममा चाहिँ उहाँको एउटा अङ्कलको छोरा हुन्थ्यो। अब उहाँलाई जिम्मा लाउनु पर्थ्यो किनकि उहाँको दिमाग एकदम राम्रो थियो। अनि उहाँ जिम्मा लाउनको लागि उहाँ आरहतको चाहिँ ज्ञान प्राप्त गर्नुपर्ने थियो। त्यो प्राप्त गर्नुको निमित्त चाहिँ उहाँलाई अघि मैले दुईवटा कुरा राखेँ, आफ्नो दुःखलाई हेरेर त्यागी मन र अरूको दुःखलाई हेरेर करुणा भाव। अब उसलाई त्यागी मन भनेको छँदै थिएन। अब यसलाई के गर्ने त भन्ने कुरा थियो। के गर्ने त भन्ने कुरामा चाहिँ अनि त्यहाँबाट त्यो हुइसोङ छेमो भन्ने हिनायानाको आरले चाहिँ अब यसलाई चाहिँ सातवटा चाहिँ यसलाई पनिस दिनुपर्छ। यसलाई चाहिँ राम्रैसँग चाहिँ यसलाई पनिस दियो भने यो चाहिँ आफ्नो दुःखलाई हेरेर चाहिँ यो त्यागी मन भइहाल्छ।
हवस् त, आजलाई यतिकै छुट्न चाहन्छु।
त्यस पछाडि यसले अरूको दुःखलाई, त्यो दुःखलाई पनि गरेर अरूको दुःखलाई हेर्दाखेरि करुणा भाव पैदा हुन्छ।
तपाईँलाई मन परेनमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।
त्यो भए पछाडि यसले राम्रोसँग चाहिँ प्र्याक्टिकलमा गएर यो आरहत प्राप्त हुन्छ। उहाँले त्यसरी चाहिँ योजना बनाएर त्यसलाई अलिकति दुःख दिनु भयो।
हामी अझ राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझ पस्कनेछु।
र दुःख दिइसके पछाडि उहाँलाई आरहत हुनुभयो।
धन्यवाद, नमस्कार।
आरहत भइसकेपछि के भयो त भन्दाखेरि अनि त्यो हिनायाना।